नमस्कार। विश्वभर इन्टरनेटको माध्यमबाट निहाल्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा नमस्ते अनि स्वागत। कोरोनाको महामारी छ नेपालमा, विभिन्न जिल्ला, प्रदेश, ओडा, नगरपालिका, गाउँपालिका लकडाउन छ, निषेधाज्ञा छ। नेपालीहरूको लागि मात्रै होइन, विश्व नै यो महामारीको शिकार भइरहेको छ। एकातिर लकडाउन छ, एकातिर कोरोनाको महामारी छ, फेरि पनि हाम्रो समाजमा गाउँघर र हरेक ठाउँहरूमा कोरोनाको महामारीसँगै, यो लकडाउनसँगै, यो निषेधाज्ञासँगै विभिन्न घटनाहरू, हत्या, हिंसा, बलात्कारका घटनाहरू भने उत्तिकै बढिरहेको छ र अर्कोतिर आत्महत्या गर्ने धेरै घटनाहरू बढिरहेको छ। विशेष गरेर रास्काेट कालिकोटको एउटा घटना, जुन घटना मैले हिजो सामाजिक सञ्जाल फेसबुकमा पनि मैले बाचा पनि गरेकी छु र उद्घोष पनि गरेकी छु। म यो घटनाको पर्दाफासको लागि र सत्य तथ्य पीडितसँगको आवाज लिएर म आउनेछु भनेर। विशेष गरेर कालिकाेट रास्काेटमा यो घटना तपाईहरुलाई सुन्दा कथा जस्तो लाग्न सक्छ होला, तर भोग्नेको लागि अनि अहिले पनि आम नेपाली नारीहरूले आफूलाई म सुरक्षित छु भनेर सुरक्षाको महसुस गर्ने, चाहे त्यो घरभित्र होस् या घर बाहिर, कहीँ पनि आफूलाई सुरक्षित छु भन्ने महसुस गर्न सकिरहेको अवस्था छैन। कोरोनाको महामारी र लकडाउनको बीचमा यो अति नै दुःखदायी र पीडादायी घटना यति बेला सोसल मिडियामा मात्रै होइन, केही अनलाइनहरूमा पनि छापिसकेको छ। कालिकाेट रास्काेटमा 51 वर्षीय नमराज शाही, जहाँ उनी विवाहित मात्रै होइन, छोरी ज्वाइँ र उमेरको हिसाबले 19 वर्षीय युवती, जहाँ उनको नातिनीको उमेरकी छिन्, पसलमा मोबाइल चार्ज गर्न जाँदा त्यही सटर, पसलको सटर थुनेर उनलाई बलात्कार गरिएको कुरा पीडित युवतीले भनिरहेकी छिन्। यति मात्रै होइन कि एक पटक मात्रै होइन, उनी बलात्कारको शिकार पटक पटक भइराखिन्। त्यति मात्रै होइन, उनीलाई बलात्कार गर्दाखेरि उनलाई डर धम्की, तँलाई मारिदिन्छु, तेरो बुवा आमालाई मारिदिन्छु, तैँले यो घटना बाहिर भनिस् भनेर उनलाई पटक पटक डर देखाइयो, धम्की दिइयो र कुटपिट समेत गरियो। र त्यतिमा मात्रै सीमित रहेन, जब धेरै समयसम्मको बलात्कारपछि उनी गर्भवती बनिन् र 3 महिना पुरा भइसकेपछि उनी बिरामी भएर अस्पतालमा जाँदा डाक्टरले आफू गर्भवती भएको कुरा सुनाउँछन्। अनि फेरि उनीले त्यही आफूमाथि बलात्कार गर्ने नर पिचासुलाई आफू गर्भवती भएको, उसको पापको भारी आफ्नो पेटमा हुर्किँदै गएको कुरा बताउँछिन्। अनि फेरि मेरो श्रीमती हो भन्ने बहाना गराएर विभिन्न त्यहाँका अस्पतालमा एबोर्सनको लागि पुग्छ। तर उनको उमेर कम र शरीरमा रगतको कमीको कारण डाक्टरहरूले एबोर्सन गर्न मान्दैनन् र आमाको ज्यान खतरामा हुन्छ, जोखिम छ, हामी एबोर्सन गर्दैनौँ भनिसकेपछि छोरी ज्वाइँको सहारा लिएर बच्चा गिराउने कुनै औषधि खुवाइन्छ। त्यति मात्रै होइन, 5 दिनसम्म फेरि उसले आफ्नो घरमा लगेर बन्दी बनाउँछ, जहाँ कसैको सम्पर्कमा आउन दिँदैन। अनि एकातिर केटीको, युवतीको बुवाले आफ्नो छोरी हराइसकेपछि जिल्ला प्रशासनमा निवेदन पर्छ। अनि छोरी हराएको निवेदन परेको छ भनेपछि फेरि उसको छोरी जुन गर्भवती बनेको युवतीलाई उसको घरमा लगेर छोडिदिन्छ। अनि त्यतिमा मात्रै सीमित रहेन, उसको छोरी ज्वाइँले किन यो घटना बाहिर ल्याएको भनेर युवतीको, पीडित युवतीको आमा र छोरामाथि फेरि कुटपिट हुन्छ। यो सुन्दा कति धेरै पीडा र अन्याय छ कि एउटा 19 वर्षको युवतीलाई पटक पटक बलात्कार गरिन्छ, पटक पटक मानसिक थ्रेट दिइन्छ, शारीरिक यातना दिइन्छ। अनि न्यायको लागि उभिँदा फेरि किन यो घटनालाई बाहिर ल्याएको, किन हाम्रो बेइज्जत गरेको भनेर फेरि त्यो परिवारमाथि कुटपिट हुन्छ। त्यतिमा मात्रै होइन कि रु 2 लाख पीडित युवतीको बाबुलाई यो लिनु र घटना बाहिर नल्याउनु भनेर पैसा दिइन्छ। यता गत शुक्रबार जिल्ला प्रहरी कार्यालय कालिकाेटमा जाहेरी दर्ता भइसकेको छ, तर अहिलेसम्म जुन जाहेरीको आधारमा यति धेरै मानसिक यातना र पटक पटक शारीरिक शोषण बलात्कार गर्ने त्यो नर पिचासुलाई अहिलेसम्म हत्कडी लगाइँदैन। र तपाईहरूलाई मैले यति भनिराखेकी छु, पीडित युवतीको बयानको आधारमा, जाहेरीको आधारमा र छोटो मैले लगभग आधा घण्टा पीडित युवती र उनको बुवासँग प्रत्यक्ष रूपमा मैले फोनमा कुराकानी गरेकी छु। थोरै अंश मात्रै के भन्छन् त ती 19 वर्षीय युवती। सुन्नुहोस्, पीडित युवती र उनका बुवासँग प्रत्यक्ष रूपमा फोनमा गरिएको यो कुराकानी, यसले तपाईहरूलाई हामी बोलिरहन भन्दा र उनी आफै के भन्छन् त, हामी सत्यताको खोजीमा छौँ र हामी न्यायको लागि हामी बोलिरहेका छौँ। सुन्नुहोस् पीडित युवतीसँग प्रत्यक्ष रूपमा गरिएको फोनमा कुराकानी।
अनि जस्ताको तस्तै हजुरमाथि के के भएको थियो अनि त्यो कुरा चाहिँ अनि मलाई सबै कुरा भन्नु त बहिनी। अनि म चाहिँ अनि त्यहाँ चाहिँ त्यो
मलाई हानपिट पनि कहीँ गऱ्यो होइन, हानपिट पनि कहीँ गऱ्यो, त्यो भएर मैले भन्न सकिनँ। भनेपछि तैँले भन्छ भने तेरो मम्मी बुवाले तेरो भाइ बहिनीलाई तँलाई पनि काटेर खान्छ भन्ने बेला मैले केही पनि भन्न सकिनँ।
अनि जस्तो उसको घर र तपाईँको घर कति टाढा हो?
नजिक नजिकै छ।
घर नजिकै। तपाईँ अहिले कति वर्ष हुनुभयो?
म अहिले 19 वर्ष भयो।
19 वर्ष। अनि जस्तो त्यो मान्छे कति वर्ष भयो?
त्यो मान्छे 52 वर्षको भयो।
के नाम हो बहिनी त्यसको?
नन्दा साई,
नन्द साई। अनि छोराछोरी सबै?
नवराज साई।
नवराज साई। अनि छोराछोरी परिवार भएको मान्छे हो। अनि जस्तो तपाईँलाई उसले अब वरिपरि भएपछि त चिनजान हुने भयो। अनि तपाईँलाई चाहिँ जस्तो तपाईँले चाहिँ मोबाइल चार्ज उसको घरमा गर्न लगाउनु भएको थियो कि पसल थियो कि कसरी चाहिँ आयो त त्यो मान्छे?
पसलमा लगाएको।
उसको पसल थियो?
पसल छ,
के को पसल छ?
सामानको पसल लाग्यो।
ए, सामानको पसलमा तपाईँले। अनि त्यति बेला चाहिँ कोही मान्छे थिएन यो पसलमा?
कोही मान्छे छैन।
ए, अनि पसलमा जस्तो बोले कि सटर थुनेर नै अनि तपाईँमाथि चाहिँ उसले बलात्कारको व्यवहार गरे हो?
गऱ्यो।
अनि जस्तो त्यसपछिबाट चाहिँ अनि फेरि पनि पटक पटक तपाईँमाथि त्यस्तो व्यवहारहरू गर्ने गर्यो कि मतलब त्यति बेलै मात्रै हो कि कस्तो?
त्यति बेला नै होइन, त्यो पछाडि पनि हो, अलिकति त्यसो गर अनि भरोसा नै तँलाई काटेर फाल्छु माथि भन्ने। अनि मलाई डर भेटा सकेपछि मलाई डर लाग्यो, काट्छ कि त्यो महिला मान्छे होइन, त्यो मैले भन्न सकिनँ। त्यो पहिला पनि त्यो पहिलोपटकदेखि त्यहीबाट हरियो।
ए, भनेपछि तपाईँलाई त्यो पहिलो पटक तपाईँमाथि त्यो बलात्कार भइसकेपछि फेरि पनि पटक पटक तपाईँमाथि चाहिँ त्यसले त्यो कुनै समय पाउँदा त्यसरी बलात्कार गरिरह्यो। अरू बेला जस्तो उसले घरमै या चाहिँ तपाईँको घरमा या चाहिँ तपाईँलाई धम्काएर उसले बोलाउने कि कस्तो गर्थ्यो?
बोलाउँथ्यो, धम्काउने, त्यसो यसो गर्ने, अनि के के भन्ने, अनि मलाई हान्ने, कस्तो कस्तो गर्दै थियो।
अनि त्यसपछिबाट चाहिँ अनि जस्तो कहिले अनि के भयो, तपाईँ गर्भवती हुनुभयो होइन? कति महिना भएको थियो?
मलाई कति महिना भएको थियो? 3 महिनाको हो कि।
3 महिना भएपछि अनि त्यसपछिबाट यो अनि के भयो त? अनि तपाईँले उसलाई भन्नुभयो कि घरमा भन्नुभयो कि अनि कसरी थाहा भयो त?
मैले उसलाई भने, अनि मलाई मेरो पेट दुख्यो, पेट दुख्यो त म हस्पिटल गएँ। हस्पिटल जानु होला अनि चेक गरौँ, डाक्टरले चेक गरेर बच्चा छ भनिदियो। अनि बच्चा छ भन्ने बेला मैले त्यसलाई भनिदिएँ, बच्चा छ अरे भनिदिएँ। अनि त्योबाट त्यसले सबै थाहा पायो।
ए, अनि त्यसपछिबाट चाहिँ अनि हजुरले घरमा डराएर भन्नु भएन?
भनेन, त्यो बेला मम्मी बुवाले सबले त्यो बेला थाहा पायो, मैले डरै साह्रोले भन्न सकिनँ मैले।
अनि त्यसपछिबाट चाहिँ अनि उसले नै जबरजस्ती तपाईँलाई चाहिँ त्यो गर्भपतन गराउन लग्यो कि अनि कस्तो भयो त अनि?
त्यसले झाडौँ भनेर लग्यो, बरोबर झाडौँ भनेर लग्यो। अनि त्यही छोरी ज्वाइँले अनि मलाई अनि मामाले त्यहाँबाट झारियो, औषधि खुवायो।
ए तल लगेर अनि उसको छोरी ज्वाइँ र अनि त्यो त्यहीको साईले चाहिँ तपाईँलाई बजारमा लग्यो तल। लगिसकेपछि यो बच्चा जाने औषधि हो भनेर खुवायो। अनि कस्तो त्यहाँ डाक्टरसँग चेकअप भएर डाक्टरले औषधि दिएको हो कि उसको छोरी ज्वाइँले उसले दिएको हो औषधि?
नाइ, मेरो के भन अगाडि चेक भएन, अगाडि त्यो बच्चा झार्नु पर्यो भन। अब त्यो त्यहीको मेरो श्रीमान बना है, अनि बच्चा झार्छु भने श्रीमान बना। अन्त डाक्टरले भन्यो अनि बहिनी पास खुन छैन, म बच्चा झार्दैन, अनि बहिनीको पास धेरै खुन कम छ, म बच्चा झार्दैन भनेर त्यही डाक्टरले झारेन। सक्दैन, म सक्दैन, अनि भोलि मरेपछि मलाई ऊ हुन्छ, म सक्दैन भनेर त्यसलाई झारेन। झारेन। पछाडि त्यही श्रीमती त्यो कपडा किन्नु लागि अन्त मलाई चाउमिन अनि पकाइमा चाउमिन खा भनेर म होटलमा चाउमिन खान लागेँ। त्यो पछि त्यहीको श्रीमान गएर कहाँ अब कहाँबाट ल्याएको मलाई औषधि अब त्यति थाहा छैन त्यो दोकानको। अनि त्यहाँ गएछ र अनि औषधि ल्याएछ, औषधि ल्याउनलाई पखाने आयो, आएर औषधि लिएर आएर त्यहाँबाट औषधि एक चाटो खिलायो। एक चाटो खिलाउनेलाई पखाने अनि भोलि अरू चाटा खान नि बेलुकातिर फेरि पर्सिको कलममै खुवाइदियो। त्यहाँबाट अनि घर गयौँ, घर गएर त्यो घरै झरिहाल्यो।
अनि हजुरलाई त्यो औषधि खानुभयो, औषधि खाएको कति समयपछि चाहिँ तपाईँलाई ब्लिडिङ हुने अनि तपाईँलाई गाह्रो हुने अनि कति समयपछि भयो?
त्यो पछाडि कति 6 बजे खाएको, 6 बजे 6:30 बजे खाएको, 6 बजे खाँदाखेरि 7 बजेदेखि सुरु भएको।
त्यो 7 बजीदेखि तपाईँलाई के पेट दुख्ने अनि त्यो रगतहरू बग्ने भयो? अनि त्यसपछि चाहिँ हजुरले घरमा भन्नुभयो कि के गर्नुभयो?
नै नभन्नु भने नभन्नु भनेर सबजनाले नभन्नु भनेपछि अनि काटेर खान्छु भन्दा त्यो बेला मैले भन्न सकिनँ, कसले जब अर्को भन्न सकिनँ।
अनि त्यसपछिबाट
त्यसपछिबाट अलिक कहानी अनि अब सबले थाहा पायो, थाहा पाएर खाने अलिकति त्योबाट अनि
म के गरेँ म गर्छु भनेको अस्पताल भन्नुहुन्छ भिडबाट जिल्लामा जिल्लामा छौँ अब घर
ए बलात्कार गर्ने त्यत्रो धम्की दिने त्यसको विरुद्धमा चाहिँ तपाईँले प्रहरीमा उजुरी गर्नु भएको छैन?
फेरि पनि मैले बुवासँगको यो रेकर्ड सुनाउँदैछु यहाँहरूलाई।
गरेको थिएँ।
अनि त्यसलाई पक्रेको छैन?
छ गाडीमा। अनि अहिले हामी यहाँ जिल्लामा छौँ, अस्पतालमा छौँ। अस्पतालबाट हिजो घरमा आइयो अनि भतिजाको घर थियो जिल्लामा।
ए अनि बुवा सुन्नु न, जस्तो अनि छोरीमाथि यस्तो यस्तो बलात्कार भएको छ अनि यति डरलाग्दो घटना घटेको छ, तपाईँहरूले चाहिँ कहिले थाहा पाउनुभयो र कसरी थाहा पाउनुभयो?
मैले जस्तै छोरीलाई पेट दुख्यो भनेर मैले बोकेर हस्पिटल लिएँ।
ए हजुरले नै पेट दुख्यो भनेर छोरी आत्तिएपछि बोकेर अस्पताल लैजानु भयो? हजुर।
मैले बोकेर मैले हस्पिटल लिइसकेपछि हस्पिटलमा चेक गर्दाखेरि बच्चा छ भनिदिए। बच्चा छ भन्ने बेला त म अस्पताल भन्नुहुन्छ भिडबाट गिरे जस्तै भयो क्या।
हो हो।
श्रीमान छैन, कहीँ पहिलो गएको छैन, भत्काबाट भयो भन्ने शङ्का लाग्यो मलाई। शङ्का लागिसक्यो त्यहाँदेखि मैले घरमा गएर अनि बुढीलाई सोध्न पठाएँ, परिवारलाई। परिवारलाई सोध्न पठाइसकेपछि अनि परिवारसँग अनि छोरीले भनिन्छ, भनिसकेपछि श्रीमतीले अब पौडी पर्छ भन्ने म भन्नेमा थिएँ। अनि छोरीले अन्त त्यहाँ गएर बच्चा भयो, अब के गरौँ भनेर अनि उसले भनेको कि चिन्ता नगर, म जे गरेँ म गर्छु भनेको जे गरेँ म गर्छु भन्ने होइन। अनि एउटा दुई दिनको दुई दिन दिन उसले भागेर जाउँ भनेर भगाइदियो। भगाइसकेपछि अब भागिसक्यो भन्ने कुरा अनि यताउता मैले खबर गरेँ, वल्लो पल्लो घर गाउँघरमा मा लगाएको भनेर खबर गरेँ, अनि कान्छी मम्मीको घरमा के भन्ने खबर गर्न कहीँ भेटिएन। नभेटिने ल मैले अझै सिधै पर चौकमा गएर अझै सोही तलासी गरेर गाउँमा गएर उजुरी पठाइदिएँ। मैले
हजुर।
उजुरी पठाइसकेपछि अनि त्यहाँबाट 2-3 दिन फेरि घर गएँ। त्यहाँबाट औषधि खाइ ल्याइ, औषधि घुमाई, औषधि खुवाई, त्यो गरेर घरमा लिएर अब उसले लगभग 5-6 दिनसम्म आफ्नै घरमा राख्यो,
उसले त्यो जुन त्यो साईले चाहिँ आफ्नै घरमा राख्यो।
आफ्नै घरमा राख्यो।
आफ्नै घरमा राखेँ। अनि फेरि त्यहाँबाट अनि गाउँको मान्छे सबै अनि फेरि मैले त्यहाँ उजुरी दिएको छ त्यहाँ, अनि गाउँको मान्छे जम्मा भए अनि मिलापत्ता गरौँ साटो गरौँ भनेर अनि सबै मान्छे खेडिए। खेडिसकेपछि मैले भने कि चौकीमा मेरो पक्ष उजुरी दिएको छ, गाउँमा चौकीमा गर्नुपर्छ भनेर अनि त्यतिकोमा गरेको थिएँ। अनि फेरि मिलापत्ता गरौँ भनेर अनि 2 लाख रुपियाँ दिएर अनि कहाँ आयो।
हजुर।
अनि छोरीले मैले आफ्नो कब्जामा दिइसकेको अनि फेरि म चौकी गएँ। मैले चौकी गइसकेको वरिपरि छिमेकी पनि अनि बादमा आए सहारा दिनको लागि। अनि त्यहाँ गएर अनि त्यहाँबाट यहाँ हुन्न, मिलापत्ता हुन्न, अब हामीले मान्न जानुपर्छ भनेर। अनि फेरि छोरी पनि अनि एक्कासी अनि बिरामी भइगयो, अनि हिँड्नै नसक्ने भइगयो। अनि त्यहाँबाट अनि आठ 10 जना लागेर अनि उसमा हस्पिटलमा बोकेर यहाँ मान्नु पऱ्यो। मान्नु औषधि गरेर अनि हिजो औषधि गरेर अनि अलिक बल्ल चाहिँ अलि अब ठिक भएर अलि यहाँ सफा भयो
अनि अहिले चाहिँ त्यो बच्चा पनि ऊ भइसक्यो, एबोर्सन भइसक्यो।
भइसक्यो। अब केही छैन त्यसले। अनि अलि
अनि जस्तो सुन्नुहोस् न, के अरे जस्तो तपाईँले छोरीलाई जुन बोकेर लगे अस्पताल भन्नुभयो नि, त्योभन्दा अगाडि नै छोरी 4-5 दिन हराइसकेको थियो।
हजुर।
ए त्यति बेला चाहिँ तपाईँले जब छोरी हरायो अनि प्रहरी चौकीमा चाहिँ छोरीको खोज तलासीको लागि तपाईँले उजुरी दिनुभयो।
हजुर,
अनि त्यति बेला चाहिँ छोरीलाई चाहिँ उनीहरूले कहाँ लगेर राखेको रहेछ?
उनीहरूले लिएर घरमा राखेर छन्, हामीले हामीसँग थाहै छैन फेरि।
त्यो घरमै राखेर अनि त्यो औषधिहरू खुलाएको रहेछ।
घरमा राखेर खुवाएछन्। अन्त तिनीहरूले मान्नुको बाटैमा अनि खुवाएछन्। अनि बाटैमा खुवाउँदा खुवाउँदा यसले घरमा लिएर अनि घरमा राखेछन्।
हजुर।
अनि हामीसँग थाहै भएन। अनि फेरि तिनीहरूले अनि मैले चौकीमा उजुरी गरिसकेपछि अनि चौकी आउन लाग्यो। अनि चौकी उजुरी गरिसकेछ गरेको छ भनेर थाहा पाएर रहेछ। ल त त्यसो अनि चौकीमा जाउँ र चौकीमा उजुरी गरेर त्यहीँ जाउँ भनेर आएछन्। मेरो घरको सामनेमा आएछन्। मेरो घरको सामनेमा आइसक्यो। अनि मेरा जेठी छोरीले अनि त्यसले त्यसलाई भन्छ कि यस्तो यस्तो गर्ने साई नसाले भनेर अनि रिसाइछ। रिसाउने बेला अनि उयो छोरो जुवाइँ आएछन्। मेरा छोरालाई पनि पिटिदिएन, मेरो आइमाईले पनि पिटिदिएन। अनि पिटिसकेपछि अनि फेरि मैले भने कि अनि यस्तो मेरो छोरीको जिन्दगी बर्बाद गर्ने, अझ मेरो घरमा
कसलाई कसलाई पिट्ने? हजुरहरूलाई पिटेको?
मलाई पिटे मेरो श्रीमतीलाई र मेरो छोरीलाई।
छोरीलाई कसले पिटेको?
त्यसैको छोरी ज्वाइँले पिटिदिए क्या।
ए किन पिटेका नि?
हामीले यस्तो कस्तो भन्ने भनेर पिटिदिएन।
ए हजुर हजुर।
उठिसकेपछि मैले अनि फेरि त्यसै बेला अनि फेरि उल्टो
थाहै छैन
थाहै छैन।
के नाम हो त्यो साईको? अनि जस्तो हजुरहरूले दिन पनि राखेको।
यो थोरै मात्रै, किनकि यो लामो रेकर्ड छ, मैले थोरै मात्रै यहाँहरूलाई पीडित युवती र उनका बुवासँग गरेको यो कुराकानी यहाँहरूलाई मैले जस्ताको तस्तै सुनाएँ। सहनुको अन्याय सहनुको पनि हद हुन्छ, कतिसम्म सहन सकिन्छ भन्ने हुन्छ कि यो सुन्दा पनि त्यो अत्यन्तै पीडा हुने यो घटना सहनेको लागि र भोग्नेको लागि कति धेरै पीडा छ होला। 19 वर्षीय एउटा युवती 52 वर्षीय एक आफ्नो बुवा समानको नजिकैको व्यक्तिबाट पटक पटक बलात्कार हुन्छन्। त्यति मात्रै नभइकन मानसिक उनीमा धम्की अनि शारीरिक रूपमा उनीमाथि कुटपिट र यस्ता घटना धेरै उनले भोगिरहेकी हुन्छन् र भने सबैलाई मारिदिन्छु, तँलाई पनि मारिदिन्छु भनेर त्यो डरको कारण उनी यो घटना बाहिर ल्याउन सकेकी हुँदैनन्। त्यति मात्रै नभइकन कि पीडित युवतीका बुवाले जब यो घटनाको बारेमा उनी बाहिर ल्याए तब फेरि अनि उनका जुन बलात्कारको आरोप लगाइएका व्यक्तिको छोरी ज्वाइँ आएर फेरि अनि त्यही युवती र उनको आमामाथि फेरि कुटपिट हुन्छ। यो सुन्दाखेरि पनि यो कति धेरै अन्याय छ र हामीले यो जस्ताको तस्तै सुनाएका छौँ। पक्कै पनि न्यायको लागि तपाईँ हाम्रो आवाजले त्यो न्यायको लागि केही सम्म हामीलाई हाम्रो आवाजले ती युवतीलाई न्यायको लागि केही हदसम्म सहयोग पुग्नेछ। ती तपाईहरूले यो सबै सुनिसकेपछि तपाईहरू आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। जबसम्म नेपालमा बनेका कानुनहरू कडा रूपमा कार्यान्वयन हुँदैनन्, जबसम्म यस्ता घटनाहरूमा कसैको दबाब, कसैको ललाइ फकाई र रवाफमा नपरी प्रहरी प्रशासन र न्यायिक क्षेत्रले आफ्नो कदम उठाउँदैनन्, तबसम्म हाम्रा छोरी चेली फेरि पनि यसरी नै बलात्कारको शिकार, यौनजन्य हिंसाको शिकार यसरी नै भइरहन्छन्। त्यसैले तपाई आवाज उठाउनु सत्यको लागि, हामी आवाज उठाउँ सत्यको लागि। र तपाईहरूले यो सबै हेरिसकेपछि एउटा छोरी चेली र दिदीबहिनीको न्यायको लागि र यस्ता अपराध, यस्ता गतिविधि गर्ने बलात्कारीहरू, यस्ता अपराधीहरूलाई कानुनी कठघरामा ल्याएर कडाभन्दा कडा सजाय दिलाउनको लागि तपाईहरूले एक सेयर गरिदिनु होला, जसले गर्दा सोसल मिडियामा जब छाइसकेपछि धेरै ठुलो दबाब हुन्छ र धेरै ठुलो प्रेसर हुन्छ, जसले गर्दा पीडित युवतीले न्याय पाउनको लागि र दिलाउनको लागि तपाईहरूले यो सत्य तथ्य उनको आवाजबाट जुन उनले भोगेको, उनले खेपेको यो पीडा र अन्याय तपाईहरूले सेयर गरिदिनु होला भन्दै र पीडित युवती जहाँ औषधि खुवाइसकेपछि उनको एबोर्सन भयो, ब्लिडिङ भयो र अस्पतालमा भर्ना भइसकेपछि अहिले उनी नजिकै आफ्नो बुवाले कोठा लिएर उनको उपचार गरिरहनु भएको छ। जीवन र मृत्युको दोसाँधमा अहिले उनी उभिएर आफूमाथि लामो समयदेखि पटक पटक बलात्कार गर्ने त्यो अपराधीलाई उनी कानुनी रूपमा उसलाई सजाय दिलाउन र न्यायको लागि उनीले आवाज उठाइरहेकी छिन्। यो आवाज उनको मात्रै होइन, आम नेपाली दिदीबहिनी, दाजुभाइ र तपाई हाम्रो आवाज हो र यस्ता अपराधीहरूलाई कडाभन्दा कडा सजायको लागि तपाई हामी फेरि पनि एकजुट हुनुपर्छ भन्दै यो घटनालाई अन्तिम समयसम्म हामीले फलो गर्नेछौँ। र यति हामीले ल्याइसकेपछि अब जाहेरी दर्ता भइसकेको छ। अब जाहेरी दर्ताको आधारमा जुन पीडित युवतीले भनेको आधारमा, किनकि यथेष्ट प्रमाण छ, जब ट्याब्लेट खुवाइएको छ, उनको बच्चा गइसकेको छ, त्यही माथि उसले रु 2 लाख रुपियाँ यो घटनालाई बाहिर नल्याउ भनेर दिइसकेको छ। यो भन्दा ठुलो प्रमाण के हुन सक्छ? यथेष्ट प्रमाणसँगै पनि यदि अपराधीलाई कानुनी कठघरामा ल्याइँदैन भने तपाई हामी फेरि पनि उसलाई सजाय दिलाउनको लागि तपाई हामी एकजुट हुनुपर्छ। म बोल्छु, तपाई बोल्नुपर्छ र हामी बोल्छौँ भन्दै फेरि पनि यो घटनाको फलोअपको लागि म तपाईहरूसँग जोडिनेछु भन्दै यो भिडियोलाई तपाईहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।